र मञ्चमा रहनुभएका मैले मान्ने गन्ने व्यक्तिहरू हुनुहुन्छ, पूर्व सचिवज्यू पनि हुनुहुन्छ, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अन्य दाजुभाइ दिदीबहिनी मैले मान्नुपर्ने धेरैजना देखेको छु, सबैलाई मेरो नमस्कार छ। सबभन्दा पहिले त यो शुभश्री महिला समूहले यो कार्यक्रम गरेकोमा धेरै खुसी लागेको छ। किनभनेदेखि महिलालाई चलायमान बनाउनु पर्यो, मेरो आफ्नो विचार। अब पूर्ववक्ता महानुभावले पनि भन्नुभयो महिलाहरू अक्सर घरभित्रै रहन्छन्, घर चुलोमा रहन्छन् भन्ने कुरो हो। तर अब छैनन् है, हुनु हुँदैन, त्यो पनि गर्नुपर्छ र महिला चलायमान हुनुपर्छ। किनभनेदेखि विद्वानले भनिराखेका छन् समाजको विकासको निमित्त महिला र पुरुष दुईटा एकै रथका दुईटा पाङ्ग्रा हुन् भनेको हुनाले दुईटा पाङ्ग्रा मध्येमा एउटा पाङ्ग्रा मात्रै चल्ने, अर्को पाङ्ग्रा चलेन भने त त्यो चाहिँ गाडा चल्दैन, रथ चल्दैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो शुभश्री महिला समूहले यस्तो कार्यक्रमहरू आयोजना गरेको छ, यसमा म बधाई दिन्छु सङ्गठनलाई। लगभग एक वर्ष जति भएको रहेछ र अब अहिलेको कार्यक्रममै खास गरेर स्वस्थ वृद्धावस्था र खुसी जीवन, मानिसहरू अलिकति पाको हुन थालेपछि, ज्येष्ठ नागरिक भएपछि अनि उहाँहरूलाई विभिन्न प्रकारको समस्याहरू आउँछ। म बुढो बुढी चाहिँ भन्दिनँ है, बुढाबुढी होइन, ज्येष्ठ नागरिक। बुढाबुढी भन्नाले त एकदम यस्तो खोम्रो हिँड्नै नसक्ने, त्यस कारणले गर्दाखेरि म चाहिँ ज्येष्ठ नागरिक भन्छु। उहाँहरूको उत्थानको लागि, उहाँलाई प्रोत्साहनको लागि, अब दीर्घजीवी हुनको लागि र स्वस्थ रहनको लागि केही न केही घरमा भए पनि काम गरिराख्नको निमित्त यो संस्थाले चाहिँ एउटा उजागर गरेको छ भनेर मलाई लाग्दछ। र यसरी एउटा संस्थाले उजागर गर्दै त्यो टोलको, जस्तो हाम्रो 29 नम्बर वडाको यो क्षेत्रमा महिला जागरण ल्यायो, अर्को वडाको अर्को क्षेत्रले पनि महिला जागरण ल्याउँदै ल्यायो र भनौँ जिल्लाभरबाट, महानगरपालिका जिल्लाभरबाट महिला जागरण भयो भने समाज उत्थान हुन्छ र समाज उत्थान भयो भने हाम्रो देश पनि विकास हुन्छ, राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता पनि कायम हुन्छ। त्यस कारणले गर्दाखेरि यो कार्यमा चाहिँ महिला वर्गको पनि अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। र म पनि यही टोलवासी भएको हुनाले गर्दाखेरि मैले पनि केही सहयोग गर्नु पर्यो भने कृपया भन्नुहोला, नहिचकिचाइकन भन्नुहोला, मैले गर्न सक्ने सहयोग गर्छु। यस्तो संस्थालाई सहयोग हुँदै गयो भनेदेखि देशै विकास हुने भन्ने कुरा फेरि म दोहोऱ्याउँदै यो शुभश्री महिला समूहले अब भविष्यमा अरू पनि कामहरू गर्दै जाउन्, महिलालाई उत्थान गर्न सकुन्, चलायमान गराउन सकुन् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।